बालेनले मौकामा चौका हान्छ जस्तो लागेको थियो, नभन्दै बालेनले मौकामा चौकै हान्यो। हेर्नुहोस् त, जेनजीले भोलि विशाल आन्दोलन गर्दैछ, त्यो पनि 28 वर्ष मुनिका भनेपछि त कुरै छाडिदिउँ, केही न केही परिवर्तन हुन्छ। बालेनले चेतावनी स्वरूप नेता, कार्यकर्ता, सांसद र बौला अभियन्ताहरू नआउँदा नै बेस हुन्छ भनेर स्ट्याटस ठोकिदिए। एक मिनेटमा 90,000 लाइक। ए मेरी बादशाही, कतै बालेनले त यसको नेतृत्व लिँदै छैन? जेनजी उमारेर सांसदहरूलाई एकै ठाउँमा गुन्द्रुक बनाउने बालेनको योजना त छैन? मलाई त कता कता डर लाग्न थाल्यो। डर होइन, यो जेनजीको आन्दोलनलाई मेरो पनि साथ छ, मेरो पनि समर्थन छ। किनकि करप्सन भन्नासाथ मलाई एडिट भएर आउँछ। नेपालमा करप्सन हुनुहुन्न, नयाँ पुस्ताले देशको नेतृत्व लिनुपर्छ। यी बुढा खाडा सबैलाई घोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ, देश निकाला गर्नुपर्छ। एक एक यिनीहरूले ठगेको असुल्नुपर्छ। मेरो पनि साथ समर्थन छ। बालेन शाहले जुन एउटा लाइन लेखे नि, नेता, कार्यकर्ता, सांसद र बौला अभियन्ताहरू, यो नै अहिलेको मुख्य समस्या हो। यी सबै नआउनुहोस् जेनजीको आन्दोलनमा, मेरो पनि साथ छ, समर्थन छ।